राइस कुकरमा नै हजुरहरूले यस्तो सजिलोसँग यस्तो मिठो पुलाउ बनाउन सक्नुहुन्छ नि। सुरुमा एउटा प्यान लिएर त्यसमा घिउ तताउनु होला। मेरो अहिलेको राइस कुकरले चाहिँ त्यो प्यानको काम राम्रोसँग गर्दैन होइन, त्यही भएर चाहिँ मैले एउटा प्यान युज गरेको छु। त्यसमा आफूलाई मनपर्ने ड्राई स्पाइसेसहरू राखिदिनु होला। अनि मैले चाहिँ त्यसमा गाजर अनि मटर पनि राखेको छु, हजुरलाई जे मनपर्छ त्यही राख्नु होला। त्यसलाई एकैछिन मजाले फ्राई हुन दिनुपर्छ होइन। अनि मैले चाहिँ यो चामललाई चाहिँ ओभरनाइट भिजाइदिएको थिएँ होइन, हजुरहरूले 1-2 घन्टा भिजाउँदा पनि फरक पर्दैन। अनि त्यो चामललाई पनि हामीले एकैछिन मात्रै भुटिदिन्छौँ, धेरै बेर भुट्न पर्दैन। अनि त्यसपछि त्यसलाई हामीले आफ्नो राइस कुकरमा राखिदिनु होला। अनि पानी अड्कल्न आउँदैन भने चाहिँ हजुरले जति कप चामल राख्नु भएको थियो त्यति कप पानी राखिदिनु होला। अनि अबको काम भनेको राइस कुकरमाथि लिटरली 10 मिनटमै हाम्रो यस्तो मिठो पुलाउ रेडी हुन्छ। पुलाउ पाक्न छोडेर चाहिँ हजुरले अब मासु पकाउन पर्यो। खसीको मासु नखाने त कुरै भएन। मासुको टेस्ट is similar to नेपालको, यो त हजुरले छुट्याउनै हुँदैन। अनि लोकल काउलीको तरकारी is always a hit. अब धेरै मासु मात्रै पनि खान भएन, अलिअलि फाइबरहरू पनि थप्नु पर्यो नि त, त्यही भएर साइडमा काउलीको तरकारी। अनि अभियसली ग्रिन्सहरू त चाहियो हामीलाई, आँखा पनि तेजिलो हुने, मिठो पनि मिठो हुने। हजुरहरूले साग त छुट्याउनै हुँदैन। अमिलो पिरो टक्क लागेको काँक्रो आलुको अचार नखाने त कुरै भएन। त्यही माथि हरियो खुर्सानी ज्वाइँ झानेको भएन त पर्फेक्ट। यति गरिसकेपछि हजुरहरूको पर्फेक्ट डिनर is ready.